नमस्ते। कहिले सोच्नु भएको छ एटमभित्रका इलेक्ट्रोनहरू आखिर बस्छन् कहाँ? हो, तिनीहरूको पनि एउटा पक्का ठेगाना हुन्छ र त्यही ठेगानाको सिस्टमलाई भनिन्छ इलेक्ट्रोनिक कन्फिगरेसन। ल, आज यही सिस्टमलाई एकदमै सरल तरिकाले बुझौँ है त।
ल, एउटा कल्पना गरौँ है। मानौँ एउटा एटम भनेको एउटा ठूलो अपार्टमेन्ट बिल्डिङ हो। अब प्रश्न के आउँछ भने त्यो बिल्डिङका बासिन्दा, मतलब हाम्रा इलेक्ट्रोनहरू कुन तल्लाको कुन चाहिँ फ्ल्याटमा बस्छन् त? हो, यही प्रश्नको जवाफ खोज्दै जाँदा हामीले इलेक्ट्रोनिक कन्फिगरेसनको पूरा रहस्य खोल्नेछौँ।
तर यो ठेगाना थाहा पाएर के हुन्छ त? किन चाहियो यो सब? कुरा के हो भने यही ठेगानाले नै कुनै पनि तत्त्वको पुरै क्यारेक्टर, मतलब त्यसको रासायनिक व्यवहार तय गर्छ। जस्तै त्यो तत्त्वले अर्को तत्त्वसँग कसरी दोस्ती गर्छ, मतलब बन्ड बनाउँछ, त्यसको शक्ति कति छ, अनि त्यसले कस्तो रङको प्रकाश फाल्छ। यो सबै कुराको जवाफ यही कन्फिगरेसनभित्र लुकेको हुन्छ।
ल, अब हाम्रो त्यो बिल्डिङको नक्सा हेर्न सुरु गरौँ। सबैभन्दा पहिला हामी इलेक्ट्रोन बस्ने ठाउँको सबैभन्दा सिम्पल मोडेल अर्थात् शेल मोडेलबारे कुरा गर्छौं। यसलाई बिल्डिङको एक एक तल्ला भनेर सोच्दा हुन्छ।
यो बोरबरी मोडलले के भन्छ भने इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि आआफ्नो छुट्टै बाटोमा, मतलब शेलमा घुम्छन्। हाम्रो बिल्डिङको एनालोजीमा भन्ने हो भने यी शेलहरू भनेका ground floor, first floor, second floor जस्तै हुन्। अनि यी तल्लाहरूको नाम पनि छ है, के, एल, एम, एन यस्तै। अब हरेक तल्लाको आफ्नो क्षमता हुन्छ नि, होइन र? त्यस्तै हरेक शेलमा कतिवटा इलेक्ट्रोन अट्छन् भन्ने कुराको पनि एउटा सूत्र छ, 2n square. यहाँ एन भनेको तल्ला नम्बर हो। जस्तै पहिलो तल्ला के शेलमा 2 गुणा 1 को स्क्वायर, मतलब जम्मा दुईवटा इलेक्ट्रोन बस्न सक्छन्। त्यस्तै दोस्रो तल्ला एल शेलमा 8वटा, तेस्रोमा 18 अनि चौथोमा 32वटा। सजिलो छ है?
तर कथा यतिमै सकिन्न। हाम्रो बिल्डिङको हरेक तल्लाभित्र अझै केही छ। ती तल्लाहरूभित्र पनि फरक फरक डिजाइनका अपार्टमेन्टहरू छन्। हो, अब हामी शेलभित्रको यही विस्तृत संरचना अर्थात् सबशेलको बारेमा कुरा गर्नेछौँ।
हेर्नुहोस्, त्यो सिम्पल शेल मोडेलले त के भन्छ भने हरेक तल्ला एउटै खालको छ। तर अलि गहिरिएर हेर्दा क्वान्टम मोडेलले देखाउँछ कि हरेक तल्ला अर्थात् शेलभित्र फरक फरक प्रकारका अपार्टमेन्ट्स वा सबशेलहरू हुन्छन् र यी अपार्टमेन्टहरूको नाम एस, पी, डी र एफ राखिएको छ। यही मोडलले गर्दा तत्त्वहरूको व्यवहारलाई अझ राम्ररी बुझ्न सकिन्छ।
अब हरेक टाइपको अपार्टमेन्टको आफ्नो आफ्नो क्षमता छ। जस्तै एस अपार्टमेन्टमा बढीमा दुईवटा इलेक्ट्रोन बस्छन्, पीमा 6वटा, डीमा 10वटा अनि एफमा 14वटा। यो क्षमता सधैँ फिक्स हुन्छ।
ल, अब हाम्रो बिल्डिङमा नयाँ बासिन्दा, मतलब इलेक्ट्रोन आउँदा के हुन्छ, उनीहरूले केही नियम कानून मान्नुपर्छ। यी नियमहरूलाई हामी एक किसिमको टेनेन्सी एग्रिमेन्ट वा भाडा सम्झौता जस्तै मान्न सक्छौँ। यसैले नै तय गर्छ कि कुन इलेक्ट्रोन कहाँ र कसरी बस्छ।
पहिलो नियम हो अफबाउ सिद्धान्त। यो जर्मन शब्द हो जसको अर्थ हुन्छ निर्माण गर्नु वा एक एक गर्दै थप्दै जानु। यो नियम एकदमै सिधा छ। इलेक्ट्रोनहरू जहिले पनि सबैभन्दा कम ऊर्जा भएको, मतलब सबैभन्दा सजिलो ठाउँबाट भर्न सुरु गर्छन्। बिल्डिङको भाषामा भन्दा ग्राउन्ड फ्लोरको सबैभन्दा सस्तो अपार्टमेन्ट भरिएपछि मात्र माथिल्लो तल्लातिर जान्छन्। मतलब पहिले 1s भरिन्छ अनि 2s, त्यसपछि 2p, यही क्रममा अघि बढ्छ।
अब दोस्रो नियम पाउली एक्सक्लुजन सिद्धान्त। यो पनि रमाइलो छ। यसले के भन्छ भने एउटा कोठामा अर्थात् एउटा अर्बिटलमा दुईजना भन्दा बढी बस्न पाइँदैन, म्याक्सिमम दुईजना। अनि यदि दुईजना बस्ने हो भने उनीहरूको क्यारेक्टर अलि फरक हुनुपर्छ। एकजना एकातिर फर्किन्छ भने अर्को उल्टोपट्टि। विज्ञानको भाषामा यसैलाई अपोजिट स्पिन भनिन्छ।
अनि तेस्रो नियम छ हुन्डको नियम। यो नियमले सामाजिक व्यवहार जस्तै कुरा गर्छ। मानौँ एउटा पी अपार्टमेन्टमा तीनवटा खाली कोठा छन्। अब तीनवटा इलेक्ट्रोन आए भने तिनीहरू सुरुमै एउटै कोठामा कोचिएर बस्दैनन्, बरु हरेकले पहिले आआफ्नो एउटा एउटा खाली कोठा रोज्छन्। जब सबै कोठामा एक एकजना पुग्छन्, त्यसपछि मात्र कोठा सेयर गर्न वा जोडी बन्न थाल्छन्। ल, नियमहरू त थाहा भयो, तर सिद्धान्त मात्रै पढेर के गर्नु, हैन? अब यसलाई व्यवहारमा उतारेर हेरौँ। हामी एउटा तत्त्वको उदाहरण लिएर त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी लेखिन्छ भनेर स्टेप बाई स्टेप हेर्नेछौँ।
ल, अक्सिजनको उदाहरण लिउँ। पहिलो स्टेप के हो?
एटोमिक नम्बर पत्ता लगाउने। अक्सिजनको एटोमिक नम्बर Z हो 8। यसको मतलब यसमा जम्मा 8वटा इलेक्ट्रोन छन्। अब दोस्रो स्टेप, अफबाउको क्रम अनुसार यी 8 इलेक्ट्रोनलाई भर्दै जाउँ। सबभन्दा पहिला 1s orbital. यसमा दुईवटा अट्छ, त्यसैले हामी लेख्छौँ 1s square. 8 मध्ये दुईवटा गयो, अब बाँकी 6। त्यसपछि पालो आउँछ 2s को। त्यसमा पनि दुईवटा राखौँ, भयो 2s square. अब चारवटा गयो, बाँकी 4। अब पालो 2p को। पीमा 6वटासम्म अट्न सक्छ, तर हामीसँग त चारवटा मात्र बाँकी छ। त्यही भएर हामी लेख्छौँ 2p4। ल भइहाल्यो। अक्सिजनको पुरा ठेगाना या कन्फिगुरेसन भयो 1s square, 2s square, 2p4।
अब अलि ठूलो एटम आयो भने त यो ठेगाना लेख्दा लेख्दा लामै हुन्छ। त्यसैले वैज्ञानिकहरूले एउटा सर्टकट निकालेका छन्, नोबल ग्यास नोटेसन। यसमा के गरिन्छ भने त्यो तत्त्वभन्दा ठिक अगाडिको नोबल ग्यासको कन्फिगुरेसनलाई ब्राकेटमा त्यसको सिम्बलले देखाइन्छ अनि बाँकी रहेको मात्र लेखिन्छ। जस्तै सोडियमको 11वटा इलेक्ट्रोनको कन्फिगुरेसन 1s² 2s² 2p6 3s1 हुन्छ। तर 1s² 2s² 2p6 त नियनको कन्फिगुरेसन हो, त्यसैले हामी सिधै नियन 3s1 लेखिदिन्छौँ। कति सजिलो।
अहिलेसम्म हामीले नियमको कुरा मात्रै गर्यौं होइन, तर केमिस्ट्रीमा सधैँ नियम मात्रै चल्दैन। यहाँ केही रमाइला अपवादहरू पनि छन्। कहिलेकाहीँ एटमहरूले अझ बढी स्थिर हुनका लागि आफैले नियम तोडिदिन्छन्। अब प्रश्न उठ्छ, किन? एउटा एटमले यत्रो नियम कानूनलाई किन मान्दैन त? हो, यसको पछाडि एउटा एकदमै शक्तिशाली कारण लुकेको छ र त्यो हो स्थिरता, अर्थात् स्टेबिलिटीको खोजी।
यसको लागि क्रोमियमको केस हेरौँ। नियम अनुसार त यसको कन्फिगुरेसन आर्गन 4s² 3d4 हुनुपर्ने हो, तर अचम्म, वास्तवमा यसको कन्फिगुरेसन हुन्छ आर्गन 4s¹ 3d5। यहाँ के भयो? 4s को एउटा इलेक्ट्रोन उफ्रेर 3d मा गएछ। अनि यस्तो किन भयो त? कारण सिम्पल छ, स्टेबिलिटी। आधा भरिएको d5 वा पुरै भरिएको d10 subshell भएको एटम एकदमै स्थिर हुन्छ। 4s र 3d अर्बिटलको ऊर्जामा खासै फरक हुँदैन, लगभग उस्तै उस्तै हो। त्यसैले एटमले थोरै अस्थिर भएर बस्नुभन्दा 4s को एउटा इलेक्ट्रोन 3d मा पठाएर आधा भरिएको अर्थात् d5 बनाएर बढी स्थिर हुन रोज्छ।
अन्त्यमा यो सबै कुराको निचोड एउटै हो, प्रकृतिलाई स्थिरता मनपर्छ। इलेक्ट्रोनिक कन्फिगुरेसनका नियमहरू हुन् वा ती नियमका अपवादहरू, सबैले हामीलाई यही एउटा आधारभूत सिद्धान्ततर्फ डोर्याउँछन्। एटमको दुनियाँमा स्टेबिलिटी नै सबैभन्दा ठूलो कुरा हो।